प्रेम से बोले श्री सद्गुरु महाराज को जय, परम पिताजी परमेश्वर को जय। प्रेम का साथ बोलो भगवान श्री विष्णु जी को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय, भगवान आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद मनन भगवान को जय। परमपूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंसबाट विरचित सद्ग्रन्थ सबैको वास्तविकता भन्ने प्रसङ्गबाट आजको प्रकरण रहेको छ मानव जीवनको मूल उद्देश्य मोक्ष भन्ने प्रसङ्ग। आडम्बर ढोक पाखण्ड मिटाउँ, आफूलाई सत्पुरुष बनाऊ, भेदभाव छोडौँ, खुदागढ भगवानसँग सिधा नाता जोडौँ। हठ मुक्तिदायक छैन, मुक्तिदायक सत्य हुन्छ। जिद्दी हठ झुटा गुरुबाट तुरुन्त नाता तोड, मुक्ति अमरता परम प्रभुसँग नाता तुरुन्त जोड। भनौँ परमप्रभु परमेश्वर की जय, सकल समाजको जय, सकल सज्जन वृन्दको जय। भनौँ परमप्रभु परमेश्वरको जय। सत्यमेव जयते नाणितम। तपाई सबै बन्धुजन जो हुनुहुन्छ हिजोदेखि नै यस सत्सङ्ग कार्यक्रमलाई सुन्दै आइरहनु भएको छ। 3 सत्र भयो, चौथो सत्रमा हामीहरू बसेका छौँ। हर सत्रमा तपाईहरूलाई एउटा कुरा बताइँदैछ कि म बताइरहनेछु। यस कार्यक्रमको एउटा मुख्य मुख्य विशेषता रहेको छ, जो केवल मात्र एउटा कथा पुराण होइन। यो कुनै किस्सा कहानी तपाईहरू सबैलाई सुनाउनको लागि एकत्रित भएको होइन, बरु यस कार्यक्रमको मूलभूत उद्देश्य तपाईहरू समस्त भगवत जिज्ञासुहरूलाई, तपाई समस्त सत्यान्वेषी बन्धुजनहरूलाई, सर्वप्रथम तपाई जीवलाई तपाईलाई मिलाउनु, जनाउनु, देखाउनु, यसको पुरा परिचय पहिचान गराउनु, तत्पश्चात आत्मेश्वर ब्रह्मलाई मिलाउनु, जनाउनु, देखाउनु, त्यसको पुरा जानकारी दिनु र अन्तमा परमात्मा परमेश्वर परमब्रह्म खुदागढ भगवानलाई जनाउनु, देखाउनु र बातचित गर्दै गराउँदै परिचय पहिचान गर्नु गराउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। मानव जीवनको लक्ष्य तपाईहरू सबैले चारैतिर जान्दै सुन्दै आइरहनु भएको होला कि जीवनको उद्देश्य मोक्ष हो। जहाँसुकै पनि तपाईले सुन्नुभएको होला, जहाँ जहाँ जस कसै महात्मा बन्धुहरूको उपदेश सुन्नुहुन्छ होला, यति त प्राय सबैले भन्छन् होला कि तपाई हामी सबैको जीवनको मूल उद्देश्य मोक्ष हो, मोक्ष पाउनु हो। अब सवाल उठ्छ कि मोक्ष कसरी मिल्छ? सबै ग्रन्थ सद्ग्रन्थहरूलाई हेर्दा भगवत कृपा विशेषले जब धर्ममा चल्न सुरु गर्नुहोला त थाहा पाइन्छ कि मोक्षको मालिक, मोक्षको अधिपति एकमात्र खुदागढ भगवान हो। परमात्मा परमेश्वर परमब्रह्म अमर पुरुष नै हो। जो अमर हुन्छ उसैले कसैलाई अमरता प्रदान गर्न सक्दछ। जो स्वयं अमर छैन उसले कसरी अरूलाई अमरत्व प्रदान गर्नेछ? जो स्वयं पनि अमर छैन उसलाई अरूलाई कसरी अमरता कसरी दिनेछ? जहाँसम्म अमरताको विधान छ, एकमात्र परमेश्वर परमात्मा नै यस्तो परम सत्ता शक्ति छ, परम सत्ता शक्ति सत्ता हो जो मोक्ष दिन सक्दछ। अन्य कसैलाई पनि मुक्ति अमरता अर्थात् मोक्ष दिने अधिकार छैन, किनकि उसँग क्षमता शक्ति नै छैन। जोसँग क्षमता शक्ति नै हुँदैन, जोसँग कुनै अधिकार नै छैन, उसले कसरी कसैलाई दिन सक्दछ? उसले कसरी कसैलाई दिन सक्दछ मुक्ति र अमरता? यो अधिकार एकमात्र परमप्रभु परमेश्वरमा छ। तपाई हामी चार दिनका धन्दाहरूमा कमाउँ, जति धन बनाऊँ, जति आश्रम बनाऊँ, जति हामी संसारमा पदोन्नति प्राप्त गरौँ, हामी देवलोकको पनि वासी किन नहौँ, तर जीवनको लक्ष्य होइन, जीवनको लक्ष्य होइन। चाहे जति सुखमय जीवन हो जियौँ, जीवनको शरीरको जीवन छ नि कति, जीवको जीवनको सामुन्ने शरीरको जीवन नै छैन कति, यसको अस्तित्व नै कति छ। यदि जीवको जीवनको सामुन्ने शरीरको जीवनको यदि कम्प्यारिजन गर्ने हो भने, यदि तुलना गरौँ, जीवको जीवनलाई यदि 100 वर्ष मानौँ, जीवको जीवनलाई यदि 100 वर्ष मानौँ त यस शरीरको 100 वर्षवाला जीवनको त्यसको तुलना सेकेन्डको लाखौँ भाग भए पनि यदि हामी जीवको जीवनलाई 100 वर्ष मान्ने हो भने त्यसको समक्ष 100 वर्षवाला यस शरीरको जुन जीवन छ, जीवको जीवनको सामुन्ने एक सेकेन्डको लाखौँ भाग पनि हुँदैन। सोच्नुहोस्, यस नाथे शरीरको जीवनको पछि यस शरीरको अर्थात् अल्प अल्प पनि के भन्ने अत्यन्त यो शरीर र त्यसको पछि जीवको जीवनलाई बर्बाद गरिदिने, जीवको जीवनलाई बर्बाद गरिदिने, यसलाई कसले राम्रो भन्न सक्छ?
यसलाई कसले बुद्धिमान भन्न सक्छ? त्यसलाई सोच्ने एवं जान्नु बुझ्नु पर्ने कुरा छ। हर व्यक्ति जब कसैलाई पिलो आउँछ, विशेष दर्द हुन्छ त आफ्नो पछिको आरामलाई हेर्दै त्यो दुखाइमा डाक्टरहरूलाई रुपियाँ दिएर चक्कु मार्न लगाउँछ, अपरेसन गराउँछ। जुन जुन सकिरहिएको छैन, अलिकति स्पर्श भएमा जहाँ दुख्न थालिरहेको छ रुपियाँ दिएर त्यसमा चक्कु मार्न लगाइन्छ, किनकि 5 दिन 7 दिन 10 दिन तत्पश्चात मलाई आराम भइहाल्छ, म सहज भावले सही जीवन जिउनेछु, दुखाइरहित कष्टरहित जीवन जिउनेछु। अब सोच्नुहोस्, मान्नुहोस्, एक सेकेन्डको लाखौँ भाग भनियो जीवको जीवनको सामुन्ने शरीरको जीवन जुन छ 100 वर्षको तुलनामा एक सेकेन्डको लाखौँ भाग बराबर पनि छैन। त्यस शरीरको जीवनको लागि, शरीरको सुख सुविधाका लागि हामीहरू जीवको जीवनलाई बलि दिन्छौँ, जीवको जीवनलाई उद्देश्यलाई बलि दिन्छौँ। हामीहरू अलिकति पनि सोच्दैनौँ कि हामीहरूले यस्तो केही गर्नु हुँदैन जसबाट बारम्बार जीवन र मृत्युलाई, बारम्बार जीवन र मृत्युलाई जान परोस्, बारम्बार मृत्युको यातनाहरूबाट गुज्रिनु परोस्। यस्तो तपाईँ हामीसँग सबैले केही गर्नु हुँदैन। निसन्देह मृत्युदेखि आफ्नो रक्षा गर्नु गराउनु पर्दछ, मृत्युदेखि आफ्नो रक्षा गर्नु गराउनु पर्दछ। मनुष्यको अन्तिम खोज यही हो, मनुष्यको अन्तिम खोज यही हो, मृत्युदेखि रक्षा गर्नु, आफूलाई अमरत्व। अब सवाल उठ्छ कि मृत्युको रक्षा कसरी गर्न हुन्छ? ठुला ठुला राक्षस, ठुला ठुला भक्त सेवकहरू, हर कोही जसले भक्ति गर्यो, धेरै गर्यो, जुन तप अझै सघन तप गर्यो, भक्ति गरेर भगवानलाई प्रसन्न गर्यो त भगवान त यस्तो छ कि सामर्थ्यवान छ, जो सर्वशक्तिमान छ, जो अमर पुरुष छ, उसले त अमरता धेरै सहजताले दिन सक्दछ। तर भगवानलाई छोडेर शङ्करजी वा आदिशक्ति होस्, जस कसैले यिनीहरूलाई खुसी पारे आफ्नो तपले, पहिले वर पायो, अमरत्व माग्यो, मधुकैटभले आदिशक्तिसित अमरत्वको वर माग्यो। आदिशक्तिले साफ नमाग जुन मेरो बसको नहोस्, अमरत्व मेरो बसमा छैन। सायद अमरत्व आदिशक्तिको बसको भएको भए मधुकैटभले यति खुसी पारिदिएको थियो, उनलाई के अमरत्वको वर पनि दिइहालेकी हुन्थिन्। यदि शङ्करजीको साथमा अमरत्व दिने शक्ति, सत्ता, सामर्थ्य भएको भए धेरै धेरै जसो यस्ता राक्षस थिए जो यिनलाई यति प्रसन्न गरिदिन्थे कि जब पूजा गरेर तपस्या गरिदियो फट नै प्रसन्न हुन्थे, झट्ट माग्यो फटसित दिइहाल्थे। नाम पनि परेको छ औघडदानी। अलिकति पनि केही नसम्झिनु कि म कसलाई के दिइरहेको छु, यस दुष्प्रभाव उसमाथि के पर्ला। भस्मासुरलाई यस्तो वर दिएको थियो जो यिनलाई नै भस्म गर्नमा तत्पर भयो, जो यिनैलाई भस्म गर्नका लागि तत्पर भयो। यदि शङ्करजीको साथमा अमरत्व प्रदान गर्ने क्षमता शक्ति हुन्थ्यो, सामर्थ्य हुन्थ्यो त सायद धेरै जसो राक्षसहरूलाई, रावणलाई पनि, हिरण्यकश्यपलाई पनि, भस्मासुरलाई पनि, ठुला ठुला असुरहरूलाई अमरत्व प्रदान गरिदिएको हुन्थे। तर त्यो त यिनको बसमा छँदै छैन, त्यो यिनको बसमा छँदै थिएन, यसैले दिन सकेनन्। जे थियो सबै दिइहाले। हिरण्यकश्यपलाई के भने उनले, पहिले उसले अमरत्व माग्यो, यी सबै हेरे हेरे मेरो बसको त यो छैन, यसको सिवाय जे चाहन्छौ त्यो माग। उसले के गर्यो, आफ्नो चतुर्याईको प्रयोग गर्यो, भन्यो कि म यस्तो वर मागौँ कि जुन प्रकारान्तबाट अमरत्व नै होस्। जब सिधै अमरत्व दिइरहेका छैनन् त यस्तो वर मागौँ कि अमरत्व नै होस् अर्कै तरिकाले, अर्थात् न दिनमा मरौँ न रातमा मरौँ, अरे न दिनमा मरौँ न रातमा मरौँ, रात र दिन नै त हुन्छ, न घरमा मरौँ न बाहिर मरौँ हुन्छ, न धरतीमा मरौँ न आसमानमा मरौँ, धरती आसमानमा दुइटै नै छ। न मलाई कोही मानिसले मार्न सकोस्, न त कुनै जनावरले मार्न सकोस्, न मानिसले मार्न सकोस्, न कुनै जनावर पशुले मार्न सकोस्, न कुनै हतियारले मार्न सकोस्, न कुनै दाँतले मार्न सकोस्, न जनावरले दाँतले मारोस्, चाहे न कुनै हतियारले मारोस्। अर्थात् घेरेर यस्तो यस्तो वर माग्यो जसको अर्थ बनोस् कि मर्दै नमरौँ, म मर्दै नमरौँ, अमरत्व मिलोस्। तर अमरत्व कसैले दिनै सक्दैन। अमरत्व पछि चाहे जुनसुकै वर पनि लिन्छ। भगवान त कुनै न कुनै मार्नका लागि कुनै न कुनै बाटो त निकाली नै हाल्नुहुनेछ। जब उसलाई लाग्यो यो मलाई मर्नु नै छैन, कसरी मरौँला, कहिले मरौँला, कहाँ मरौँला? अरे रातमा मर्नु नै छैन, दिनमा मर्नु नै छैन, मरौँला कहिले? मतलब घरमा नै मर्नु नै छैन, बाहिर मर्नु नै छैन, मरौँला कहाँ? मलाई कोही मानिसले मार्दै मार्दैन, कुनै जनावरले मार्दै मार्दैन, कुनै शस्त्रले मार्दै मार्दैन, कुनै जनावरले दाँतले मार्दै मार्दैन, म मरौँला कसरी? अर्थात् म मर्दै मर्दैन। अब मचाउन सुरु गर्यो अत्याचार, जुलुम गर्न सुरु गरिदियो र विष्णुसँग आफ्नो भाइको बदला लिनु छ, अब सुरु गरिदियो। गर्दा गर्दै अन्तिममा अगाडि अरू देववर्गको हिसाब किताब त उसलाई थाहा थिएन। यसको अत्याचार जोड जुलुमबाट तरङ्ग परेशान भएर देवताहरूले पठाइदियो उस कहाँ प्रहलाद नामको आफ्नो एक प्रतिनिधि पठाइदियो ऊ कहाँ र कारण बन्यो, उसको हिसाब किताबको कारण बन्यो। हेर्नुहोस्, जब नाश गुणहरूमाथि छाउँछ त विवेक पहिले हट्दछ। नाजानकारले भन्छ कि विवेक पहिले मर्दछ, विवेक मर्ने चिज धेर थोरै हुन्छ। अर्थात् विवेक पहिले हट्दछ। जब नाश माथि छाउँछ त विवेक पहिले पनि हट्दछ। जसको नाश छाएको होस्, जसको नाश आउँछ नि विवेकले पहिले नै साथ छोडिदिन्छ। जेसुकै राम्रोभन्दा राम्रो कुरो सम्झाए तापनि उसको रक्षाको कुरा, उसको कल्याणको कुरा सम्झाएमा पनि के थाहा हुन्छ, उसले उल्टै नै बुझ्न थाल्दछ कि यति उपाय उसले प्रहलादलाई मार्नका लागि गर्यो र हर उपाय उसमाथि असफल हुँदै गयो, तर उसको बुझाइमा आउँदैन, ऊ केही सिक्न सक्दैन आफ्नो अभिमान र अहङ्कारको कारणले। तत्त्वज्ञान बिना परमात्माको दर्शन र प्राप्ति कदापि सम्भव नै छैन। वास्तवमा जब असली दर्शन पाउनु छ भने त्यो ज्ञानबाट पाइन्छ। तत्त्वज्ञान बिना कहिल्यै दर्शन हुन सक्दैन। ब्रह्माण्डमा कोही पनि कहीँ पनि तत्त्वज्ञान बिना भगवानलाई जान्न चिन्न सक्दैन। भावमा बगेर भक्ति गरियोस्, कुरा अलग हो, तर जब भगवानलाई जान्नु छ, भगवानलाई जान्नु छ त वास्तवमा हर प्रकारले जाँच परख गरेर उनको सच्चाइलाई जान्नु छ, तब एकमात्र नि एउटै माध्यम अहिलेसम्म ब्रह्माण्डमा छ, त्यो हो तत्त्वज्ञान। त्यो हो तत्त्वज्ञान। तत्त्वज्ञान बिना अहिलेसम्म ब्रह्माण्डमा कसैले न त जानेको छ, न त देखेको छ, न कसैले जान्न देख्न सक्दछ। तत्त्वज्ञान सिवाय दोस्रो कुनै विधान नै बनेको छैन परमेश्वर पाउने, भगवानलाई पाउने, भगवानको दर्शन गर्ने। जब तत्त्वज्ञान मिल्नेछ त देखिनेछ कि भगवान विष्णु पनि देखिँदै हुनुहुन्छ, उहाँको पनि दर्शन भइरहेको छ। जब तत्त्वज्ञान मिल्नेछ त देखिनेछ कि भगवान रामको पनि दर्शन भइरहेको छ। तत्त्वज्ञान जब मिल्नेछ त देखिनेछ कि भगवान कृष्णको पनि दर्शन भइरहेको छ। त्यो त अहिले भर्खरै काशी बनारसमा कार्यक्रम चलाइरहेको थिएँ त केही मानिसहरूले पठाइयो कि जाओ भाइ शिवलोक गएर शङ्करजीको दर्शन गर, हेर यो दुनियाँवाला भन्छन् कि छ छैन, के छ त अलिकति तपाईँहरू गएर हेर्नुहोस् त। विष्णुलोक पठाएँ, गएर हेर त असली विष्णुजी भेटिँदै हुनुहुन्छ कि हुनुहुन्न। र गए मानिसहरूले दर्शन गरे, कृष्णजीको पनि दर्शन गर्नेहरूले दर्शन गरे। गोलोक पठाइयो जाओ त अलिकति दर्शन गर, उहाँ कृष्णजी हुनुहुन्छ कि हुन्न भनेर। हाँस्दै बोल्दै गरेको भेट्नुहुन्छ कि भेट्नुहुन्न? विष्णुजी हाँस्दै बोल्दै भेट्नुहुन्छ कि भेट्नुहुन्न? तिमीले आवाज दिँदा हात उठाउनुहुन्छ कि उठाउनुहुन्न? अहिले त काशीमा प्राय अधिकतर मानिसहरूलाई दर्शन गराएको छ। विष्णुजीको, रामजीको विष्णुलोकको लोक जीवलाई पठाएर देखे हाँस्दै बोल्दै गरेको। क्षीरसागरमा सुत्नुभएको श्री विष्णुजीलाई मूर्ति फोटो देखेनन्, साक्षात देखे, हाँस्दै बोल्दै गरेको देखे। कृष्णजीलाई पनि, रामजीलाई पनि, विष्णुजीलाई पनि, शङ्करजीलाई पनि। त के यस तरिकाले जुन छ यसमा हामीहरू कुनै जादु मन्त्र गर्दैनौँ, कुनै मिसमरिज्म हिप्नोटिज्म गरिँदैन, कुनै तन्त्र मन्त्र छैन, जन्तर छैन। उपनिषद वेद पुराणको पद्धति हो, उही बाइबल कुरानको पद्धति हो। अर्थात् अलगसित म केही गर्दिनँ, तत्त्वज्ञान छ त त्यही दिन्छु। तत्त्वज्ञान वेदमा पनि छ, उपनिषदमा पनि छ, रामायणमा पनि छ, गीतामा पनि छ, पुराणमा पनि छ, बाइबलमा पनि छ, कुरान शरीफमा पनि छ, सबै ठाउँमा छ। अर्थात् मुसलमान भेटिन्छ त उनलाई जीव ईश्वर परमेश्वर दर्शन थोरै गराउँछु, उनलाई रुह नुर अल्लाह तल्लाको दिदार गराउँछु। यदि इसाई भेटियो भने म जीव आत्मा परमात्माको दर्शन थोरै गराउँछु, उनलाई सेल्फ सोल एन्ड गडको दर्शन गराउँछु। हिन्दू भेटिन्छ जीव आत्मा परमात्मा जीव ईश्वर परमेश्वरको दर्शन गराउँछु। खालि दर्शन मात्र गराउँदिनँ, बातचित सहित साक्षात दर्शन परिचय पहिचान पनि गराउँछु। ठिक उसरी नै जसरी नारद गरुडले गरेका थिए, लक्ष्मण हनुमान सेवारी सहित उद्धव अर्जुन गोपीहरूले गरेका थिए बातचित। त्यसरी नै तत्त्वज्ञान त्यही हो, दर्शन उही हो, भगवान उही हो भने बातचित पनि उसै तरिकाले हुन्छ, कुनै अन्तर हुँदैन। गीतावाला विराट मिल्दछ दर्शन गर्नका लागि त तपाईहरू सबै जो हुनुहुन्छ यस कार्यक्रमको मेरो प्रयोजन रह्यो कि तपाईहरू सबै यस पूजा भक्तिको माध्यमले कमभन्दा कम अरू कसैले नभए तापनि कृष्णजीको समीप त हुनुहोस्। कृष्णजीलाई त जान्ने दर्शन गर्ने प्रयास गर्नुहोस्। वज्र क्षेत्रवालाहरूलाई म कृष्णजीको नि दर्शन गराउनेछु। मथुरामा कार्यक्रम दिनेछु त गीता र कृष्णजीको दर्शनमाथि नै दिनेछु। अयोध्यामा कार्यक्रम दिनेछु त रामजी र रामायणको दर्शन नै कार्यक्रम दिनेछु। यदि मुस्लिम क्षेत्रमा कार्यक्रम दिनु दर्शन दिदारको नै कार्यक्रम गर्नेछु। मलाई कसैको यस दर्शनमा कुनै आपत्ति छैन। सहज विधान छ, हुन्छ, हुनेछ, जसमा संस्कार हुन्छ, जिज्ञासा हुन्छ, उसलाई दर्शन हुन्छ। रह्यो कुरा तपाईहरू सबैलाई बारम्बार यही भन्छु, अलिकति खारबाट निखार, भक्तिभाव शून्यबाट भक्तिभावको तर्फ अगाडि बढ्नुहोस्। खारमा त अलिकति निखार आउनु पर्दछ। जब निखार आउनेछ त भाव जाग्नेछ, भाव जाग्नेछ त निखारको जरुरत छ। भगवानजी कहाँ बस्नुभयो? तपाईलाई यही पनि बस्न दिनु भएन। भगवानजीलाई तपाईहरू वज्रवासी त उहाँको नाममा आज सबथोक बनिरहनु भएको छ। उहाँलाई बस्नै दिनु भएन, यहाँ रहनै दिनु भएन। वज्रवासीले बसाएर रहनुभयो, द्वारिकापुर गएर भगवान बसाएर रहनुभयो, कहाँ उसलाई बस्न दियो? अहिले जानुहोस्, सारा बाहिर मानिसहरू आउँछन्। बलदेवमा जानुहोस्, गोकुलमा जानुहोस्, सारा बाहिरी मानिसहरू देशको चाहे विदेशको कृष्णको नाममा, तर गोकुलमा जानुहोस्, बलदेवमा जानुहोस् त को भेटिन्छ? कृष्णजी होइन, बलदेवजी। मैले सबै देखेँ त भने कि यिनीहरू सबैको मति भ्रष्टता यहाँ रहनेहरूको के हो? यिनीहरू सबै सचमुचमा खारवाला हुन्। अर्थात् कृष्णजीको मर्यादा बलदेवको जस्तो पनि छैन, जबकि मर्यादा कृष्णजीको हुनुपर्छ। उहाँको नाममा बलदेवजीको मर्यादा छ। बलदेवजीलाई कसैले जान्दछ? कृष्णजीको माध्यमले जान्दछ। तर गोकुल र बलदेवमा जानुहोस्, न गोकुलमा जानुहोस्, सारा महत्ता मर्यादा बलदेवजीको छ। बडो विचित्र स्थिति छ। यस्तै तरिकाले तपाईहरूले यस सच्चाइलाई बुझ्ने कोसिस गर्नुपर्दछ। कृष्णजी कोही मानिस हुनु हुँदैन थियो, कृष्णजी कोही देवी देवता हुनुहुन्न थियो। कृष्णजी परमब्रह्म परमेश्वरको साक्षात् पुनरावतार हुनुहुन्थ्यो। कृष्णजी परमब्रह्म परमेश्वरको साक्षात् पुनरावतार हुनुहुन्थ्यो। भगवान कहिले मर्दैन, कहिले जन्मिँदैन, न जन्मन्छ न मर्दछ। भूमण्डलमा आउँछ, शरीर धारण गर्दछ र कहिले कुन परिस्थितिको अनुसार आवश्यकता छ उसरी ऊ जन्मको नरलीलाको नाटक गर्नुहुन्छ। उहाँको सबै नरलीला अन्तर्गत यी सारा कुराहरू आउँछन्। जब तपाईहरू तत्त्वज्ञानबाट गुज्रिनुहोला त वास्तविक परमेश्वरलाई पनि जो विष्णु राम कृष्णजी हुनुहुन्थ्यो उनीहरू पनि हेर्न जान्नलाई पाइन्छ र नरलीला के हो, कसरी हुन्छ, यो पनि तत्त्वज्ञानमा हेर्न र जान्न पाइन्छ। दुनियाँका कुनै पनि ग्रन्थ सबै सहज हुन जान्छ। तत्त्वज्ञानबाट कोही गुज्रिँदैन भने दुनियाँमा कुनै पनि ग्रन्थलाई केही बुझ्न सकिँदैन, चाहे त्यो वेद होस्, उपनिषद होस्, रामायण होस्, गीता होस्, पुराण होस्, चाहे बाइबल होस्, चाहे कुरान शरीफ होस्, दुनियाँका कुनै पनि पन्थको कुनै पनि ग्रन्थलाई तत्त्वज्ञान बिना बुझ्न सकिँदैन। हाम्रो एक बन्धुजी आउनुभएको छ। यस समय मैले सुन्न पाएँ उहाँले श्रीमद् भागवत महापुराण आचार्यको डिग्री प्राप्त गर्नु। हास्यास्पद कुरा छ, उही हाल छ। अन्धा गुरु बहरा चेला, मागे गुड तो देवे ढेला। अब भागवत महापुराणमा गीतामा डिग्री बाँड्न लाग्यो। ती अन्धा दिनेहरूलाई जसलाई आफ्नो जीवको पनि अत्तो पत्तो छैन कि म यो जीव कहाँ रहन्छ, कहाँबाट कसरी आएको हो, के का लागि आएको हो, शरीर छोड्नेछ त कहाँ जानेछ, केही पत्तो छैन। ती अन्धा डिग्री दातालाई डिग्री दिइरहेको छ। हाम्रो बन्धुले भागवत महापुराणमा आचार्य डिग्री पाउनु भएको छ। सोधौँ जीव कस्तो हुन्छ, चुप हुनुहुनेछ। सोधौँ आत्मा कहाँबाट आउँछ, कसरी पैदा हुन्छ, चुप हुनुहुनेछ। परमात्माको विषयमा ब्रह्मा इन्द्र शङ्करले जान्दैनन् भने यहाँले के जान्नुहोला? परमात्माको विषयमा ब्रह्मा इन्द्र शङ्करले नै जान्दैनन् भने यहाँले के जान्नुहुनेछ? आफ्नो जीवको विषयमा पनि बन्धुले के जान्नुहुनेछ? त्यो त केवल परमेश्वरको विषय हो। जीव र परमेश्वरको केवल परमेश्वरको विषय हो। जब ऊ भूमण्डलमा आउँछ, शरीर धारण गर्दछ, तब उस शरीरको माध्यमले जीवलाई पनि देखाउँछ, आत्मईश्वर ब्रह्मलाई पनि देखाउँछ, परमात्मा पनि देखाउँछ, रू नूर अल्लाह तालालाई देखाउँछ। लौ जान, लौ हेर, जाँच गर कि सही हो कि होइन, जाँचको खुल्ला छुट पनि छ। यस्तो कसले देला? आज मलाई खुसियाली भयो। तपाईँहरू पनि यसको शङ्का समाधानबाट लाभान्वित हुनुहोला। जुन बाइबलमा छ त्यो कथानक ग्रन्थ हो, त्यसमा ध्यान ज्ञानको वर्णन कहीँ केही छैन, सङ्केत छ। कुरान शरीफ जुन छ त्यो भक्तिको ग्रन्थ हो, त्यस्तो भक्ति कुनै ग्रन्थमा छैन। जति भक्ति कुरान शरीफमा छ त्यस्तो भक्ति कुनै पनि ग्रन्थमा छैन। त्यो भक्तिको ग्रन्थ हो, त्यसमा ध्यान ज्ञानको कुनै महत्ता छैन, सङ्केत छ त्यसमा पनि। पुराण जुन कथानक पनि छ, जसमा ध्यान पनि छ, ज्ञान पनि छ, भक्ति पनि छ, कर्मको पनि विधान छ, निष्काम कर्मको विधान छ। आनन्दनी सबथोक आफ्नो सम्पूर्णतालाई लिएको अर्थात् व्याख्यासहित कुनै ग्रन्थ छ भने श्रीमद् भागवत महापुराण हो। गीता पनि जुन छ ज्ञान ग्रन्थ हो, यसको कथानक छैन, यसमा विशेष एक्सप्लेसन व्याख्या छैन। यो गुण छ, गहन छ। तर पुराणमा जुन छ ज्ञानलाई एउटा कथानकको माध्यमबाट सरलताको प्रभावित गरेको छ, त्यसलाई पढ्नाले अलिकति अरू सहजता मिल्दा। यति भन्दै आजको प्रसङ्ग र भोलिको प्रसङ्गमा रहेको छ अध्यात्मवेत्ताहरूको शिक्षा र दीक्षामा महान अन्तरवाला भन्ने प्रसङ्ग छ। तबसम्मको लागि यहाँहरूको समक्ष बिदा हुन चाहन्छु। महाराजको जय, परमपिताजी परमेश्वरको जय, आनन्द कन्द लीलाधारी प्रभु सदानन्द भगवान प्रभु सदानन्द जी।